एन्डसम्म हेरिदिनु होला। आजको भ्लग चाहिँ एकदम स्पेसल हुनेवाला छ। So hey guys, one second, welcome and welcome back to my YouTube channel SKB Ami vlog. Hope so सबजना सन्चै आरामै हुनुहुन्छ होला है, सन्चै आरामै रहनु होला र म पनि सन्चै आरामै छु। र आजको भ्लग चाहिँ मैले अलमोस्ट स्टार्ट गरिसकेको छु है। अन्त अहिले चाहिँ हामी आधा बाटो निस्किसकेको छौँ र अहिले चाहिँ हामी कहाँ जाँदैछौँ भने चाहिँ हामी चाहिँ जाँदैछौँ, म र मेरो वाइफ चाहिँ जाँदैछौँ प्रमेश दाको रुमपट्टि है। र हामी चाहिँ अहिले टाइम पायौँ भने चाहिँ प्रमेश दाको रेस्टुरेन्टमा पनि गएर हाम्रो सानो भिडियो बनाउने प्लान थियो है, तर अलमोस्ट हामीलाई एकदमै लेट भइसकेको छ है। अन्त हेरौँ अब के हुन्छ प्रमेश दाकोमा गएर है, अब प्रमेश दाले के भन्नुहुन्छ, भयो भने हामी फेरि प्रमेश दाको रेस्टुरेन्ट गएर चाहिँ हामी केही च्यालेन्जको भिडियोहरू पनि बनाउने भन्ने, हेरौँ अब के हुन्छ है। Let's see होइन, प्रमेश दालाई भेटेपछि नै थाहा हुन्छ त्यो कुराहरू होइन। र अहिले चाहिँ हामी यहाँ कोरबङ्गला आइपुगेको छौँ है। यो थर्ड ब्लक होला सायद कोरबङ्गलाको। सो ओहो हो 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 हो, झन्डै झन्डै लाग्यो यार, के गर्दा ढिलो भइहाल्छ यार, के गर्नु। र आज चाहिँ हामी प्रमेश दाको रुममा जाँदैछौँ है। र आज चाहिँ हाम्रो त्यहाँनिर एकदम स्पेसल पार्टी जस्तै छ है हाम्रो आज चाहिँ। अस्ति हामी पानी परेर भिजेर बसेको जग्गा चाहिँ त्यहीँनिर हो। अब यहाँ सिग्नलदेखि चाहिँ हामी चाहिँ राइट जानुपर्ने हुन्छ होइन, त्यही हो, अब सिग्नलमा यत्तिकै बस्नै पर्ने हुन्छ। र अहिले चाहिँ अब हामी यहाँ प्रमेश दाको रुम पुग्न आँटेको छौँ है। यहाँ अहिले प्रमेश दाको रुम जाने गल्लीमा छौँ होइन, यो ओह्रालो जानुपर्ने हुन्छ। यो गल्लीमा चाहिँ तर म जहिले पनि कन्फ्युज हुन्छु है, अलिकति कन्फ्युज हुन्छु नि त यहाँनिर चाहिँ। अन्त अलिकति अगाडिबाट होला जानुपर्ने हामी चाहिँ सायद होइन, त्यही नै हो। र आजको भिडियो चाहिँ एकदमै स्पेसल हुनेवाला छ है। अन्त हाम्रो चाहिँ आज सेलिब्रेसनको भिडियो छ है, त्यो त भरे तपाईँहरूले थाहा पाइहाल्नुहुनेछ है के को सेलिब्रेसन हो भन्ने कुरा चाहिँ है। र अब हामी टक्कै प्रमेश दालाई भेटेपछि नै होइन त्यसको बातहरू हुन्छ है, के गर्नुपर्ने कसो गर्नुपर्ने है भन्ने कुराहरू चाहिँ। सो त्यही नै हो, भ्लगमा स्टे ट्युन रहनु होला है सबैजना। आजको भ्लग चाहिँ एकदम स्पेसल हुनेवाला छ, सबैजनाले हेर्नु होला। आज चाहिँ म कन्फ्युज भइनँ जस्तो लाग्दैछ है, अब ठ्याक्कै प्रमेश दाको घर आइपुगेँ जस्तो मलाई लाग्दैछ है, फिल मलाई त्यस्तो हुँदैछ, तर हो कि होइन यताबाट सायद यताबाट हुनु सक्छ होइन। हेरौँ अब यतै जस्तो लाग्दैछ मलाई चाहिँ। यहाँ मन्दिर हुनुपर्छ एउटा सानो होइन, मन्दिर त छैन रहेछ यहाँ त है। I think यो बाटो होइन होला, न यतै हुनसक्छ है। यो गल्ली पछि हेरौँ एकपल्ट, यो होइन भने चाहिँ फेरि हामी घुम्नुपर्ने हुन्छ। मलाई लाग्दैछ यो गल्ली होइन, हामी गलत बाटो आयो जस्तो लाग्दैछ त, कि सही हो, सही हो कि गलत हो थाहा छैन है। यो गल्ली चाहिँ मलाई हो जस्तो लागेको छैन, यो गल्ली होइन रहेछ, हामी गलत रास्ता से आ गया। यस्तै हुन्छ, म जहिले पनि यहाँनिर।
अन्त दादा ऊ पर बसिरहेको छ त,
हँ खोइ
कता हिँडेको?
ए टिर्का, म त फर्किँदै गरेको फेरि हो, म त जहिले कन्फ्युज हुन्छ यहाँ प्रमेश दाको रुममा त।
मलाई त त्यही जस्तो त लागिरहेको छ।
बोलाइदिइरहेको रहेछ कहाँ गएको भन्दै, यताबाट आएर कन्फ्युज भयो म त। झर त। र फाइनल्ली हामी चाहिँ आइपुगिसक्यौँ। कहाँ राख्नु स्कुटी? यहाँ राखिदिउँ। थेत्तेरिका, झुक्केछु नि त, झुक्केछु यार। झन्डै तपाईँले बोलाएर मात्रै नभए फेरि सिधा उतै गएको हामी त। So all right guys, all right, अहिले चाहिँ हामी अब प्रमेश दाको रुमदेखि चाहिँ निस्केर चाहिँ अहिले हामी ठ्याक्कै हामी प्रमेश दाको रेस्टुरेन्टतर्फ जाँदैछौँ है। अनि रेस्टुरेन्टमा गएर चाहिँ हाम्रो प्लानहरू हुन्छ है, आज के के गर्नुपर्ने है। र मेरो स्कुटी चाहिँ यहाँ प्रमेश दाले चलाइदिँदैछ है, अनि म चाहिँ उसको स्कुटी चलाउँदैछु नि त, प्रमेश दाको स्कुटी चलाउँदैछु। यो चाहिँ प्रमेश दाको स्कुटी चाहिँ एकदम बाइकको फिल दिन्छ क्या, चलाउनु मजा आउँछ। यो चाहिँ 155 सिसीको हो नि त, यो एरक्स होला, यो सायद एरक्स नै हो, एरक्स 155 सिसीको हो नि त स्कुटी। त्यसले गर्दा यो चाहिँ एकदमै बाइकको फिल दिन्छ नि त, चलाउनु मजा आउँछ है। अन्त सो अब हेरौँ है, अब हाम्रो प्लान अहिलेसम्म चाहिँ त्यस्तो प्लान भएको छैन है। हामी चाहिँ फेरि बिना प्लान कामहरू गर्ने मान्छे हो है, भिडियोहरू बनाउँदा पनि बिना प्लान हुन्छ है। र आज पनि हाम्रो त्यस्तो खासै प्लान चाहिँ थिएन, तर पनि अब हेरौँ है। अन्त हाम्रो जस्ट हाम्रो सेलिब्रेसनको केक काट्ने भन्ने चाहिँ हाम्रो छ है, तर त्यो केकको सेलिब्रेसनको लागि के हो त्यो भन्ने चाहिँ हामी अब तपाईँहरूलाई अहिले बताइहाल्छु है, तपाईँहरूले अहिले एकछिनमा थाहा पाइहाल्नुहुन्छ। र जे होस्, ओहो आन्टीजी क्या कर रहे हो आन्टीजी? र अब चाहिँ हामी रेस्टुरेन्ट पुगेपछि भेट्नुपर्छ तपाईँहरूसँग है। त्यही नै हो, रेस्टुरेन्टमा पुगेपछि चाहिँ हाम्रो सबै फिक्स हुन्छ क्या, हामी के के गर्ने हो र आजको भिडियोमा हामी के के गर्नुपर्ने हो, कसो हो भन्ने कुरा चाहिँ अब हामी रेस्टुरेन्टमा गएर चाहिँ सल्लाह गर्छौँ है। त्यही नै हो। तर एकदमै भिडियो चाहिँ एकदम स्पेसल हुनेवाला छ गाइजहरू, सबैजनाले हेरिदिनु होला, सपोर्ट गरिदिनु होला है। यसरी नै सपोर्ट गर्दै जानु होला, तपाईँहरूको एकदम सपोर्टको खाँचो परेको हुन्छ है। यो बाइकवालालाई चाहिँ के भएको? यहीवाला किन्ने भनेको म, N160 अहिलेको नयाँ। ओहो हो, के हो यस्तो यार, आमामामा जाम भएको हो कि के हो यस्तो, जामै लागेको यस्तो। आमामामा ओ तेरी, यस्तो हो नि त जाम चाहिँ होइन। र अहिले चाहिँ हामी कोरबङ्गलादेखिको चाहिँ इजिपुरा जाँदै गरेको गाइजहरू है। र कोरबङ्गलामा चाहिँ हाम्रो प्रमेश दाको रुम छ, अनि इजिपुरामा चाहिँ फेरि प्रमेश दाको रेस्टुरेन्ट छ गाइजहरू। अस्ति मैले भिडियो लिएको थिएँ नि, त्यही हो, त्यही भिडियोको हो, रेस्टुरेन्ट चाहिँ प्रमेश दाको होइन। सो हामी चाहिँ गएर अब रेस्टुरेन्टमा गएर चाहिँ हाम्रो प्लानहरू हुन्छ, त्यही नै हो। भ्लगमा स्टे ट्युन रहनु होला सबैजना, म त्यही भन्न चाहन्छु गाइजहरू, सबैजनाले सपोर्ट गरिदिनु पर्यो। ओहो हो, के हो यस्तो, आमामामामामा जाम तपाईँहरू देख्न सक्नुहुन्छ गाइजहरू सबैजनाले है। जाम चाहिँ यस्तो लाग्छ बेङ्गलोरमा चाहिँ, के हो यस्तो, जम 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 कहाँ यो हो नि, कसरी लाउनु अब यहाँ चाहिँ अन्त, कहाँ पो प्रमेश दाको रेस्टुरेन्ट त खोइ? ए यहाँ पो छ त है, यहाँ लाउँदा हुन्छ ल, झर त बन्द गरेको रहेछ कि त्यही भएर पो कन्फ्युज भएको रहेछ नि त। ठिकै छ ल त गाइसहरू, हामी चाहिँ प्रमेश दाको रेस्टुरेन्ट आइपुग्यौँ होइन। बन्द गरेको रहेछ र पो कन्फ्युज भएछु त म त। रेस्टुरेन्ट हौ तपाईँको रुमदेखि त उहीँ रहेछ नि, 2 मिनट पनि लाग्दैन छ है। अस्ति त हामीलाई त्यो उयो भएर पो रहेछ त। र हामी चाहिँ आज आइपुग्यौँ प्रमेश दाको रेस्टुरेन्टमा। आज चाहिँ सन्डे हो, सन्डे चाहिँ प्रमेश दाहरूले एकदम रेस्टुरेन्टले क्लोज गर्छ है, छुट्टी लिन्छ सन्डे चाहिँ। आमामामा के हो यस्तो।
A few moments later.
र अहिले चाहिँ हाम्रो यहाँ केक रेडी हुँदैछ, तर केक चाहिँ हाम्रो भनेको जस्तो पाएन है, केही छैन, एकदम नर्मल्ली भयो है। अन्त यो सेलिब्रेसन चाहिँ त्यस्तो ठिकै छ, तर पनि नर्मल्ली केकहरू पायौँ हामीले चाहिँ, राम्रो खालको केक चाहिँ पाएन होइन, नर्मल्ली केक पायौँ। तर पनि हामी यो चाहिँ गएर कट गरेर सेलिब्रेसन गर्नुपर्ने हुन्छ है। र मेरो चाहिँ यहाँ 3K को सेलिब्रेसन एसकेबी अमिर है। एकदमै यो चाहिँ केक चाहिँ मलाई मन परेन है, तर पनि के गर्नु होइन। कस्तो छ अन्त प्रमेश दा? हेलो, केक ठिक छ? तर के छैन अब यसमा अब हामीले सेलिब्रेसन गर्नुपर्ने हुन्छ नि त होइन। के भन्नु छ? नेक्स्ट टाइम चाहिँ अब ठुलो गरिदिउँ न ल, 5K मा। ल ठिकै छ। अब यो हाम्रो अब नर्मल्ली केकहरू पायौँ है, केही छैन। अन्त यहाँ हाम्रो भाइ पनि हामीलाई हेल्प गरिरहेको छ होइन, ठिकै छ, केही छैन होइन। र अब चाहिँ हामी ट्याक्क पर गएर चाहिँ कटिङ गर्नुपर्ने हुन्छ होइन। ठिकै छ, तर मलाई त मन परेन यार, यो लेखी पनि मन परेन, बुझ्दैन पनि होला सायद। यहाँ हाम्रो लेख्ने अङ्कल अङ्कल यस्तो चाहिँ के लेख्थ्यो अन्त अङ्कल? जिबिएन
रमेश दाको यो चाहिँ
खै साथीहरू
गाइस लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला। केही पनि खाएको छैन हामी, अझ चाहिँ एकातिर छौँ।
नो केक भनेको
यत्रो केक लिएर आउँथ्यो।
भएको जति चाहिँ डल्लै है।
कहाँ गयो भाइहरू?
छिटो छिटो 5K पुऱ्याउनु पऱ्यो होइन, सपोर्ट गरिदिनु पऱ्यो, 5K पुऱ्याइदिनु पऱ्यो।
अब केक कटिङ गर्नुपर्ने हुन्छ नि त। ए
3K 3K celebration
सक्यो, आफै खाऊ।
सबैलाई आउनु न,
होइन।
आउनु
एकमा त
भाइ पज गर्ने बेला छ तिम्रो भिडियोको हटाउ त्यो। छैन।
यो गरिदिनु, यसो गरिदिनु।
र यहाँ चाहिँ हाम्रो एकदम मिल्कसेक हुँदैछ है, यहाँ दाले बनाइदिनु हुँदैछ हामीलाई मिल्कसेक। अघिको केकको चाहिँ काम आयो। त्यही नै हो, एकदमै रमाइलो भयो। प्रमेश दालाई पनि धेरै धेरै धन्यवाद। प्रमेश दाको रेस्टुरेन्टमा चाहिँ आज हामीले सेलिब्रेसन गरे भयो, हल्का केकहरू कटाइ भयो होइन। र धेरै धेरै धन्यवाद हाम्रो प्रमेश दालाई, जिबिएन राइडरलाई चाहिँ हाम्रो।
भइहाल्छ नि,
र अनि धेरै धेरै बधाई पनि छ प्रमेश दालाई। अनि हाम्रो प्रमेश दाको चाहिँ च्यानलमा चाहिँ मोनिटाइज पनि भएको छ है।
भइहाल्छ।
र अब अझै यसरी मिहिनेत गर्दै जानु होला तपाईँ होइन।
हजुर।
अर्को महिनातिर चाहिँ पैसा ल्याउनुपर्छ युट्युबबाट। त्यही हो है। अनि एकदमै रमाइलो भयो। यहाँ मिल्क सेक चाहिँ अहिले रेडी भइसकेको छ केकको है। त भाइहरूले पर दादाले बनाउनु हुँदैछ फेरि है मिल्क सेक चाहिँ। चारजनाको चाहिँ रेडी भइसकिसक्यो, अब दुईजनाको बनिँदैछ।
आजको भिडियो चाहिँ यहीँसम्म होला, किनभने धेरै लामो भयो जस्तो लाग्यो मेरो भिडियो आजको चाहिँ है। सो आज चाहिँ हामीले एकदमै रमाइलो गऱ्यौँ है, अन्त एकदमै खुसी पनि छौँ, किनभनेदेखिलाई के भएको मुला रहेछ, एकछिन वेट गर्नु नसक्ने हो छ्या। र आजको भिडियो चाहिँ धेरै राम्रो भयो होला है। र आज चाहिँ हामीले एकदमै रमाइलो गऱ्यौँ र आज चाहिँ हामी केकहरू पनि कटाइ भयो है हल्का, अनि सेलिब्रेसनको भिडियोहरू पनि बनायौँ होइन। अन्त हजुरहरूको यस्तै सपोर्ट गरिरहनु होला, यस्तै सपोर्ट दिइरहनु होला, त्यसरी नै सपोर्ट गरिरहनु होला मलाई है। अनि त्यही भन्न चाहन्छु। र आजको भिडियो चाहिँ के कस्तो लाग्यो हजुरहरूलाई है, अन्त राम्रो लाग्यो भने इफ अब तपाईँहरूलाई मेरो भिडियो राम्रो लाग्यो भने चाहिँ है तपाईँहरूले यसो लाइक सेयर कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला है। र जति पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ है, जति पनि नयाँ मेरो च्यानलमा भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूले पनि सबैजनाले मेरो च्यानलमा सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु है। र छिटो छिटो अब हामी मेरो 5K पुऱ्याउनु पर्ने हुन्छ नि त, अनि योपालिको 3Kमा चाहिँ त्यस्तो राम्रो सेलिब्रेसन गराइ भएन होइन। र अब 5Kमा चाहिँ हाम्रो एकदम ग्रान्ड सेलिब्रेसन भन्ने हामीले अब एउटा सोचेको छौँ होइन। 5Kमा चाहिँ एकदम ठुलो सेलिब्रेसन गर्छौँ है। आजको 3K को सेलिब्रेसन चाहिँ त्यस्तो खास भएन है, आमामामा केक पनि भन्ने जस्तो पाएन, फेरि हामीलाई ढिलो पनि भयो नि त, बहुत ढिलो भएको थियो है। अनि यसो त्यसो हामीले भिडियो सिडियो बनायौँ है। अन्त जस्तै भए पनि तपाईँहरूले यसो इन्जोय गरिदिनु होला भिडियोलाई भन्न चाहन्छु है। र आजको भिडियो यतै इन्ड गर्दैछु है। सो फेरि भेट्नुपर्छ छिट्टै नेक्स्ट भ्लगमा है। त्यति भन्दै आजको भिडियोमा यति नै भन्दै म बिदा लिन्छु है। के गर्छौ त्यही नै हो, फेरि भेट्नुपर्छ नेक्स्ट भ्लगमा है। ओके बाई बाई सबैजनालाई गुड नाइट है। अब चाहिँ रात परिसकेको छ, 10 बजिसक्यो गाइजहरू है। र सबैजनालाई गुड नाइट है। र फेरि भेटौँ नेक्स्ट भ्लगमा। लभ you all, यसरी नै सपोर्ट गर्दै गर्नु होला मलाई है। म राम्रो राम्रो कन्टेन्टहरू दिने कोसिस गर्छु है। त्यही नै हो। Okay bye bye, good night सबैजनालाई।